अहिले हामी ताप्लेजुङको तोक्मे डाँडाको शनिबारे हटियामा यहाँको माहौल हामी हेरिरहेका छौँ। यो शनिबारको दिन यहाँ हटिया लाग्दछ र बजारको मान्छेहरू सागसब्जी लगायत विभिन्न कुराहरू बिक्री वितरण गर्नको लागि गाउँबाट ल्याइएको हुन्छ र सहरको मान्छेहरूले किनेर खाने गर्दछन्। सहर र गाउँको एउटा मिलन बिन्दुको रूपमा हेर्न सकिन्छ यो शनिबारे हटिया। मलाई लाग्छ यो शनिबारे हटिया निकै अगाडिदेखि नै लाग्ने गरेको पाइएको छ। यो ताप्लेजुङको यो तोक्मे डाँडाको भीमको शक्ति राष्ट्रको भक्ति भनेर जुन नामाकरण गरिएको नेपाली सैनिकको गढ पनि यहीँ अगाडि छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। त्योभन्दा अगाडि स्वयम्भूको सानो मन्दिर पनि छ र त्यसको माथिल्लो भाग भित्तामा यो जति पनि डेरा बनाइएको छ यो भागमा चाहिँ दोकानहरू राखिएका छन् र यो मलाई लाग्छ आज दिउँसोभरि लाग्छ र साँझ बिक्री वितरण गरेर उहाँहरू आफ्नो गाउँघरमा जानेछन्।
यो आलु कहाँको हो दाइ?
तोक्मे डाँडाको हटिया भर्दै अहिले हामी विभिन्न फलफुल काँचो।
आलु पनि छ यहाँ, यहाँ 50 रुपियाँ छ, यहाँ 25 रुपियाँ छ।
दर्शकवृन्द, हामी अहिले यो ताप्लेजुङको तोक्मे डाँडाको शनिबारे हटिया हामीले भर्ने काम गरिसक्यौँ। यहाँ सहरमा चाहिने र गाउँबाट उत्पादन गरिएको सामानहरू ल्याएर यहाँ बिक्री वितरण गर्ने गरिन्छ। यहाँ अगाडि तपाईँहरूले देखिरहनु भएको छ, हेर्नुहोस् यहाँ सरसामानहरू बढीमा यहाँ सागसब्जीदेखि लिएर खाद्य पदार्थ नै बढी बिक्री वितरणमा आएको देखियो। मलाई लाग्छ यो हटिया धेरै पुरानो हो। यो तोक्मे डाँडाको ठ्याक्कै अर्कोपट्टि शनिश्चरे अथवा शनिबारे हटिया लाग्ने गर्दछ। हामीले पनि संयोगवश यो हटिया भर्ने अवसर पायौँ। अत्यन्तै खुसी लागेछ, किन भन्दाखेरि यो हटिया भर्न पाउनु पनि हाम्रो लागि सौभाग्यको कुरा हो। सायद दर्शकवृन्दहरूले देखिसक्नुभयो होला पहाडी बजारको यो हटिया यस्तै प्रकारको हुने गर्छ र यहाँ गाउँलेहरूले आफ्नो आय वृद्धिको लागि विभिन्न सामग्रीहरू ल्याएर यहाँ बिक्री वितरण गर्ने गरिन्छ। तपाईँहरूले यो भिड देखिरहनु भएको छ। यो एउटा आर्थिक आय आर्जन गर्ने ठाउँ हो। यो यहाँबाट मुनि तपाईँहरूले देख्नुहुन्छ, यो चाहिँ तोक्मे डाँडाको बस स्ट्यान्ड हो, जहाँबाट दोभान लगायत विभिन्न ठाउँमा को लागि गाडीहरू यहाँ पाइन्छ। यो एउटा यहाँनिर जुन यो भाग तपाईँले देख्नुहुन्छ, यो भाग पहिला आगलागी भएर निर्माण भएको क्षेत्र हो। यो जति पनि नयाँ घरहरू छ, यो सायद देश विदेश रहनुहुने सम्पूर्ण दाजुभाइलाई अवगत हुनुपर्छ। यो क्षेत्र चाहिँ आगलागी भएर नवनिर्माण गरिएको घरहरू हुन्। यो चाहिँ जस्ट म अहिले तोक्मे डाँडाको श्री नयाँ रणभूमि गुल्मको अगाडि बसिरहेको छु। यो तपाईँहरूले देख्नुहुन्छ यहाँ अगाडि यो बोर्ड श्री नयाँ रणभूमि गुल्मको बोर्ड छ। यहाँ अगाडि गेट हो, यहाँनिर एउटा गुल्म नै खटेको छ र यहाँ अगाडि देख्नुहुन्छ किराँतेश्वर महादेवको मन्दिर, त्योभन्दा पछाडि स्वयम्भू लगायत यो बजार, यो हटिया लाग्ने एरिया हो। हामी अहिले यही हटिया भर्दै तोक्मे डाँडाको शिरशिर हावा लिइरहेका छौँ। यो एउटा हाम्रो ज्यादै खुसीको कुरा हो। हामी यो ताप्लेजुङ भ्रमणको क्रममा हामीले देखेको कुरा यहाँ छायाङ्कन गरिरहेको छु। दर्शकवृन्द, यहाँलाई के कस्तो लाग्यो कृपया कमेन्ट दिनुहोला।